ज्ञानेन्द्र शाहीले माफी नमागे जापानमा रहेका रास्वपा नेताहरू कानुनी कारबाहीमा उत्रने।
यी टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू, यिनीहरू
घन्टेदेखि गजडीसम्मको संज्ञा दिनुभएको थियो। रास्वपाका नेता तथा कार्यकर्तामाथि तथानाम गाली गलौज गरेपछि
डिप्रेसनका रोगीहरू।
रास्वपाको प्रवास नेपाली सम्पर्क विभाग जापानले गम्भीर आपत्ति जनाउँदै चेतावनी दिएको छ। ज्ञानेन्द्र शाहीले माफी नमागे जापानमा रहेका रास्वपा नेताहरू कानुनी कारबाहीमा उत्रने। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले जापान भ्रमणका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा कार्यकर्तामाथि तथानाम गाली गलौज गरेपछि रास्वपाको प्रवास नेपाली सम्पर्क विभाग जापानले गम्भीर आपत्ति जनाउँदै चेतावनी दिएको छ। शाहीले सांसदको मर्यादा समेत भुलेर मध्यराती फेसबुक लाइभ मार्फत गाली गलौज गरेपछि रास्वपा जापानले एक विज्ञप्ति जारी गर्दै सार्वजनिक रूपमा क्षमा याचन गर्न माग गरेको हो। जापान भ्रमणमा रहनु भएका सांसद शाहीले गत साउन 2 गते 18 जुलाई 2026 को मध्यराती फेसबुक लाइभ तथा सामाजिक सञ्जाल मार्फत रास्वपा नेतृत्व र समर्थकहरूलाई लक्षित गर्दै अपमानजनक अभिव्यक्ति दिनुभएको थियो। उहाँले लाइभमा घन्टेदेखि गजडीसम्मको संज्ञा दिनुभएको थियो। अभिव्यक्तिमा सांसदको न्यूनतम गरिमा समेत बिर्सिएका शाहीले देशका प्रधानमन्त्रीलाई गजडी, गृहमन्त्रीलाई पानी बढ्ने तथा रास्वपा सभापति रवि लामिछानेलाई सहकारी ठग भन्दै आक्रोश पोख्नु भएको थियो। साथै उहाँले रास्वपाका कार्यकर्ताहरूलाई ठगको बचाउ गर्नेहरू भन्दै अपमान गर्नु भएको थियो। तर उक्त असंयमित र अमर्यादित अभिव्यक्तिको सर्वत्र आलोचना हुन थालेपछि सांसद शाहीले अन्तिममा आफ्नै आधिकारिक पेजबाट उक्त भिडियो र पोस्ट डिलिट गर्नु भएको थियो। भिडियो डिलिट गरे पनि उहाँको सो हरकतप्रति रास्वपा जापानले कडा आपत्ति जनाएको छ। अहिले पनि अन्य सामाजिक सञ्जालमा शाहीले दिएको अभिव्यक्तिको भिडियोहरू देख्न सकिन्छ। रास्वपा प्रवास नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दीपक केसी र सहसचिव फणिन्द्र शर्मा सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, एक जिम्मेवार जनप्रतिनिधिबाट अर्को राजनीतिक दल, त्यसका नेतृत्व पदाधिकारी, सदस्य तथा समर्थकहरूमाथि गरिने तथ्यहीन, अपमानजनक तथा असंयमित टिप्पणी स्वस्थ लोकतान्त्रिक अभ्यास, राजनीतिक सहिष्णुता, सभ्य राजनीतिक संस्कार तथा सार्वजनिक पदको गरिमा अनुकूल मान्न सकिँदैन। विज्ञप्तिमा नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिए पनि त्यसको प्रयोग सीमाभित्र रहेर गर्नुपर्ने र मुलुकी अपराध संहिता 2074 अन्तर्गत कसैको प्रतिष्ठा र सामाजिक मर्यादामा आघात पुर्याउन नपाइने स्मरण गराइएको छ। रास्वपा जापानले सांसद शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गर्दै सार्वजनिक रूपमा तथ्यपरक स्पष्टीकरण दिन र रास्वपा परिवारसँग क्षमा याचन गर्न आग्रह गरेको छ। यदि उचित सम्बोधन र सार्वजनिक क्षमा याचन नआएमा नेपालको संविधान र प्रचलित कानून अनुसार वैधानिक प्रक्रिया र कानूनी उपचार खोजिने चेतावनी विभागले दिएको छ। यस विषयको गम्भीरतालाई हेर्दै आवश्यक अध्ययन, मूल्याङ्कन तथा संगठनात्मक कारबाहीको लागि रास्वपा केन्द्रीय समिति तथा सम्बन्धित निकायको ध्यानाकर्षण गराइसकेको समेत विज्ञप्तिमा उल्लेख छ। साथै रास्वपा जापानले सम्पूर्ण पार्टी सदस्य, शुभेच्छुक र आम नेपाली समुदायलाई संयमित र सभ्य रूपमा प्रस्तुत हुन हार्दिक अनुरोध गरेको छ।
ज्ञानेन्द्र शाही माननीयज्यूको लागि आफ्नो मातृभूमिलाई छोडेर 2-3 दिनको भ्रमणको लागि जापान गएर तपाईलाई म सर्वश्रेष्ठै हुँ, अब मलाई नेपाल जान पर्दैन, मैले नागरिकको विश्वास जितेर सांसद भएर मेरो गरिमामय पदको कतिको मान राख्दैछु भन्ने कुरा कुन अमृतले भुलायो? र आज कसैको रिसले तपाईले कसलाई के भन्दैछु भन्ने कुरा ख्याल राख्नु भएको छ होला? राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू त्यस्ता अराजक होलान्, तपाईमाथि आघात पुग्ने नराम्रा शब्दहरू बोलेर गाली गलोज गरे होला। तर जो व्यक्तिले चाहिँ त्यसो नगरौँ, अब हामी सभ्य हुनुपर्छ, शिष्ट हुनुपर्छ, हाम्रो जिम्मेवारी एकदमै ठुलो छ, हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ, हामीले यो जिम्मेवारी वहन गरेनौँ भने हामीलाई भोलि जनताले विश्वास गर्दैनन् भनेर बार बार प्रशिक्षण दिइरहनु भएको छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने दाइले। र ऊ आफू पनि एकदमै सभ्य भएर नागरिकका दुःख पीडालाई बुझेर अगाडि बढिरहनु भएको छ। तर कसैको रिसले आज उही व्यक्तिमाथि खन्निनलाई कति पनि लाज लागेको छैन? आफू उभिएको ठाउँमा आफ्नो कम्पन भएको छैन? आफ्नो सिटले पुग्दैन भने एकल सरकारलाई साथ दिएर नेपाल बनाउनु छ। यो नेपालमा नेपालीहरूले चाहिँ न्याय पाए भने सबै हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबै होइनौँ र? अनि यहाँ जो नेतृत्वले चाहिँ यस्ता शब्दहरू बोलेपछि, नेतृत्वले नै आफ्नो औकात भुलेपछि अब नागरिकले कस्तो बाटो लिएर अगाडि बढ्ने, कसलाई विश्वास गर्ने, के बोल्नुपर्छ के बोल्न हुँदैन भनेर आज नेतृत्व त्यत्रो जनताले एउटा विश्वास गरेर मत दिएर दुईचोटि सांसद भएको व्यक्तिले आज आफूलाई नै बिर्सेर, आफ्नो धरातललाई नै बिर्सेर यस्ता शब्दहरू बोलेपछि त्यसमा पनि अर्काको देशमा गएर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र थिजाएपछि अनि देश बनाउने सहयोग गर्ने हिजो तिनै रवि दाईले आफूलाई पुरानो नेतृत्वले मर्नेसम्म अवस्था बनाउँदाखेरि गएर साथ दिएको होइन, रुँदै रुँदै आफ्ना पीडा रवि दाईलाई सुनाएको होइन। अहिले कति पनि अप्ठ्यारो भएको छैन, लाज भएको छैन।
होइन, यो ज्ञानेन्द्र शाहीले जापानमा के खुवाइदियो हो भने 8-10 वर्ष अगाडिदेखि मेहनत कति दुःख कष्ट गरेर चाहिँ होइन त्यो संसद भवन छिरेको व्यक्ति अहिले जापानमा गएर के खुवाइदियो कुनी, पुरा करतुत त बाहिर निकाल्दैछ त, जेपिटी बोल्दैछ त होइन।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु।
अनि संसद भवन के मुख देखाएर जान्छ हो अब दोहोऱ्याएर? प्रधानमन्त्री गृहमन्त्रीलाई तथा नाम बोलेछ, पार्टी अध्यक्ष यस्तो उस्तो भनेछ, फुइया च्यालेन्ज पो दिँदैछ त हो जापान पुगेर त। के बोल्यो यो? अरूको देशमा जाँदाखेरि आफ्नो देशमा के सुशासन भइरहेछ, कस्तो छ नियम सिस्टमहरू, त्यसको आफू देशको लागि बोल्ने पो त, अनि त्यहाँ कस्तो कस्तो विकास भइरहेछ, के के छ त्यो सिकेर पो आउने हो त। यसले त पुरा देशको प्रधानमन्त्री गृहमन्त्रीको बेइज्जत पो गरिरहेको छ अर्काको देश पुगेर त। के बिना च्यालेन्ज दिइरहेछ त्यहाँ पुगेर? हिम्मत छ, च्यालेन्ज छ, मलाई जनताले प्रतिनिधि बनाएको हो, तिमीहरूले ए भन्दै फुर्ती फार्ता पो हग्दैछ त हो। ए जेन्जी भाइ बहिनी हो, जुत्ताको माला लगाइदेऊ यसलाई, मुख देखाउने लायकको नबनाइदेऊ यो।
वाह माननीय ज्ञानेन्द्र शाही, हिजोको हजुरको त्यो फेसबुक लाइभमा यतिसम्म गिरेर बोल्नुभयो नि हजुर। हजुरलाई कसैले त्यस्तो अफवाह फैलाएर होइन, नराम्रो भनेर कसैले भिडियो बनाएको छ भने उसलाई भन्नु स्वाभाविक हो। उसलाई उसको बारेमा भन्नुहोस्, उसलाई कानुनी रूपमा जानुहोस् होइन, त्यो सक्नुहुन्छ। तर रास्वपाको सम्पूर्ण समर्थक, विदेशमा बस्ने नेपालीहरू, स्वदेशमा बस्ने नेपालीहरू लगायत रास्वपाको मेन त नेतृत्वप्रति तपाईँको किन यति धेरै असन्तुष्ट, तपाईँ किन यति धेरै डाहा गरेको? रवि लामिछानेलाई नि तपाईँले ठग भनेर छोड्नु भएन होइन, बालेन शाहलाई गजेडी भन्नुभयो, अनि सुदन गुरुङलाई टिओबी ग्याङ। तपाईँ एउटा संसदको त्यति गरिमामय पदमा भएको मान्छे, तपाईँको बोल्ने शैली त्यही हो। तपाईँको एकदमै त्यो लेभल देखाउनु भयो के। हुन त तपाईँ त्यो जुम्लाको सिधा सादा जनताहरूले भोट दिएर जितेर आएको हो होइन, किनभने तपाईँमा जुम्लाका जनताहरूलाई म्यानिपुलेट गर्न सक्ने क्षमता छ होइन, त्यही भएर हो यति ठुलो घमण्ड तपाईँमा होइन। ल तपाईँ यदि सक्नुहुन्छ भने अरू जिल्लाबाट चुनाव लडेर देखाउनुहोस्, जितेर देखाउनुहोस्, अनि बल्ल आफ्नो घमण्ड देखाउनुहोस् होइन।
होइन भने किन यति साह्रो विरोध?
जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु।
ए तिमीले र तिम्रा बाले पैसा त खनखन्ती गनेर विदेश पठाइदिएको होला, जापान पठाइदिएको होला, जापानबाट डिपोर्ट हानेर नेपाल निकाल्छु, अमेरिकाबाट डिपोर्ट हानेर नेपाल निकाल्छु, दुबईबाट डिपोर्ट हानेर नेपाल निकाल्छु भन्नका लागि होइन, तिमीले पैसा खनखन्ती हालेर विदेश पठाइदिएका थियौ होला होइन। भनेपछि तिमीले चाहिँ दुनियाँको बारेमा विरोध गरेर बोल्न हुने, तिम्रा बारेमा विरोध गर्न बित्तिकै नेपाल डिपोर्ट गरेर बोलाउँछु छ गाँडमा त के छ त? भोलि बिहान त्यो डिपोर्ट गरेका आले तिमीलाई जिउँदा छोड्छन्? के बोल्या, कसो बोल्या, दिमाग छ कि नै? डिपोर्ट गरेर बोलाएकाले तिम्रो विरुद्धमा बोल्यो भन्दैमा डिपोर्ट गरेर बोलाउँछु भनेर हुन्छ नि धम्की दिँदाखेरि ती मान्छेहरू चुप लाएर बस्छन्, अझै बोल्छन्। तिमीले डिपोर्ट गरेर बोलायो भने मा कसम भनिदिन्छु होइन, तिमीलाई त्यहीँ जुम्ला कहाँ हुन्छ, तिमी कुन कुनामा हुन्छौ, सिंहदरबार हुन्छौ, कहाँ हुन्छौ, तिमीलाई त्यहीँ गएर कुटेन छन्, जुत्ताको माला लाएर हानेन छन् भने ठुक्क भनिदिनु। मलाई हुन्छ नि मेरै आज बोलेको अभिव्यक्ति लिएर मलाई पनि डिपोर्ट हान्ने कोसिस गरेर मलाई पनि बोलायो भने मा कसम हुन्छ नि ल्याएर भित्रभित्र के गर्यो भने, तर म जिउँदो बचेँ भनेपछि मलाई सकुशल नेपाल फर्कायो तिमीले, सकुशल नेपाल फर्केर म हुन्छ नि यत्तिको हल्लिनु पऱ्यो भनेपछि नि हुन्छ नि तिम्रो विरुद्धमा बोलेको कारणले म नेपाल फर्किनु पऱ्यो भने तिमीले मलाई डिपोर्ट हान्ने हुन्छ नि गऱ्यौ भनेपछि नि म तिमीलाई जुत्ताको माला लाएर थुकेर माटो टोक्ने हुन्छ नि चप्पलको चप्पलले हान्छु क्या, यति कुरा ढुक्क राख्नु। तिमीले पठाइदिएको पैसा खन्खन गरेर तिमीले चाहिँ दुनियाँ सरकारको विरुद्ध गर्ने, यो स्वर्णिमाले विरुद्ध उसको विरोध गर्ने, उसको विरोध गर्ने हुने, तिम्रो बारेमा विरोध गर्न नहुने। विदेशमा गएकोले देशको बारेमा बोल्नु हुँदैन अरे, केही थाहा हुँदैन अरे। भनेपछि देशको माया तिमीलाई मात्र छ, विदेशमा गएकोलाई छैन। जसले रेमिटेन्स पठाएको छ, पल पल पसिना बगाएको पैसा रेमिटेन्स मार्फत पठाइरहेको छ, उनीहरूलाई चाहिँ देशको माया छैन। के गरेको छौ देशमा? कति तिरेको छौ कर? तिमीभन्दा बढी कर, तिमीभन्दा बढी हुन्छ नि देशको लागि त योगदान त चाहिने पऱ्यो, जनताले गरेको छ नि त, के ठुलो त्यही जनताले बोल्न नपाउने? तिमीले चाहिँ दुनियाँको बारेमा विरोध गर्ने भने केपी ओली पालामा केपी ओलीको विरोध गर्ने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय विरोध गर्ने, उसको बारे उसको सबैको जो जसको पाला आउँछ सबैको विरोध गरिदिने, तिम्रो चाहिँ विरोध गर्न नआउने जनताले कहाँ कहाँ तिमी हुन्छ नि स्वर्गबाट झरेका हुन्छ नि महाराजा हौ, तिम्रो बारेमा विरोध गर्ने बित्तिकै चाहिने पऱ्यो, तिमीले चाहिँ डिपोर्ट हानेर बोलाउँछौ भने ला लाग्दैन अलिकति? हुन्छ नि आफ्ना विरुद्धमा बोल्दाखेरि सहन सक्ने गाँडमा दम छैन भनेपछि नि, गाँड जल्छ भनेपछि नि दुनियाँका बारेमा संसदमा अगाडि गएर नउफ्रिनु है। तिम्रा अरूले तिमीले अरूको लागि अरूको बारेमा प्रश्न खडा गर्छौ भनेपछि तिम्रो बारेमा पनि प्रश्न खडा गर्छ क्या जनताले, हेरिरहेको छ जनताले। जनता त्यति पहिला जस्तो पागल छैन, बुझेनौ भेडे? दुनियाँले दुनियाँभरि उपनाम दिँदाखेरि पनि होइन मान्छे सही नै हो भन्दाखेरि त आज आमामा जाँडको तालमा धोकेर फेसबुक लाइभमा जे पाए त्यही बोलेको छ, जे पाए त्यही शब्द बोलेको छ, यो गरिदिन्छु त्यो गरिदिन्छु धम्की दिएको छ, थुक्का बेजती।
होइन, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको चरित्र हत्या अति नै गरे है। उनले पनि आज त ठोक्नु ठोकेका छन् भाइ, होइन? तिमीहरूका नेतालाई मैले 421 मत मात्रै दिएर म हराएर आएको हुँ, होइन? जनताको मत पाएर आएको हुँ, होइन? ए यो ठग्ने ऊ ठग्ने, यो जलाउने ऊ जलाउने, होइन? अब भनेका छन्, अब जापानमै बस्नेहरूले पनि चरित्र हत्या गर्नेहरूलाई उनीहरूलाई पनि अब दुई चारजनासँग रिपोर्ट गर्ने अरे है। आमामामा, अब ज्ञानेन्द्र शाही, अब खुसबु ओलीले चरित्र हत्या गर्ने त चितवनबाट एकजना पक्राउ गर्यो भने चाहिँ अति नै के अति नै यो समाजमा घर परिवारमा बसेर सुन्न नसक्ने शब्दहरू छ, स्ट्याटस लेखेको त्यस्तै छ। एक दुईजना क्या केटी मान्छे पनि पो त सुन खुसबु है भनेको छ, चरित्र हत्या गरेछ। बोल्ने स्वतन्त्र छ, बोल्ने स्वतन्त्र छ भनेर अरूको चरित्र हत्या गर्न चाहिँ पाइँदैन क्या। यो चाहिँ मलाई पनि चित्त नबुझेकै हो। यसमा रवि लामिछानेहरू बिचरा निर्दोष छन् है, उनीहरू एउटा व्यवहारिक नेता लाग्छ क्या मलाई असाध्यै फेरि है। रवि लामिछानेहरू त्यस्तो छैनन्, विद्वान नेताहरू हुन्छन् रासपा। यी केही दुई चारजना कार्यकर्ता भन्नेले चाहिँ उग्रै गरेका छन् कि, तर ठोक्नु ठोके नि त ज्ञानेन्द्र शाहीले त, त्यहाँभन्दा ठोक्ने ठाउँ छैन है। आमामा, 10-15 मिनटको भिडियोमा ठोक्नु ठोकेका छन्। अब कारवाही अझै पनि आएर कारवाही कसलाई गर्ने भनेका छन्, अब हेर्दैछौँ।
घन्टेका दास कार्यकर्ताले चाहिँ गाली गरेर उसलाई बोल्ने बाध्यता बनाएर अनि त्यहाँ पछाडि भिडियो पनि उठाएर अनि त्यहाँ पछाडि यस्तो बोलो त्यस्तो बोलो भनेर लेखेर हाल्ने तिमीहरू घन्टेका दास कार्यकर्ता होइन। यतिसम्मका डरपोक छौ कि तिमीहरू? एउटा व्यक्तिले बोल्दाखेरि तिमीहरूको सातो पुत्लो उडेको छ अहिले है, होइन? तिमीहरूको घन्टेको दास कार्यकर्ता र घन्टेका नेतालाई तिमीहरूले बचाउ गर्छौ भने हामीले पनि हाम्रो नेतालाई बचाउ गर्छौँ, यति कुरा हेक्का राख है। र घन्टे र घन्टेका दास कार्यकर्ता कुरा बुझ, यो देशमा केही भयो भने तिमीहरूको बिग्रिँदैन, बुझ्यौ? बिग्रिने भनेको हाम्रो हो, तिमीहरूको बिग्रिँदैन। किनकि तिमीहरू त एउटा व्यक्तिका लागि अन्धभक्त भएर दास बनेका थियौ होइन? देश भाँडमा जाओस् होइन, सङ्गठन भाँडमा जाओस्, संविधान भाँडमा जाओस्, तिमीहरू यो भनेर हिँडेका हौ, देश जलाएर आएका हौ होइन, देशमा लुटेर आएका हौ। अनि तिमीहरू के सिकाउँछौ हामीलाई?
तिमीहरूका नेताहरूलाई सोध कि पृष्ठभूमि कहाँ हो भनेर सोध। तिमीहरूलाई राजनीति भन्ने केही पनि थाहा छैन, बास अन्धभक्त भएर सपोर्ट मात्रै गरेका हो। पृष्ठभूमि कहाँ हो? त्यही देश लुटेराबाट आएको होइन तिमीहरू? एमाले काङ्ग्रेस होइन? रास्वपा के हो? गणतन्त्र होइन? देश लुटेरामा पर्दैन गणतन्त्र? अनि तिमीहरू के सिकाउँछौ हामीलाई? देश जलाउनेमा पर्छ, मान्छे मार्नेमा पर्छ, मान्छे मारेरै आएको, देश जलाएरै आएको, अनि तिमीहरू हामीलाई सिकाउँछौ? तिमीहरू एउटा व्यक्तिलाई होइन, एउटा पार्टीलाई अन्धभक्त भएर त्यहाँ पछाडि सपोर्ट गर्ने हो तिमीहरू। त्यहाँ पछाडिको केही तिमीहरूलाई थाहा छ? हँ? भोलि के हुन्छ भनेर तिमीहरूलाई थाहा छ? एउटा व्यक्तिका लागि यसरी दास बनिदिन्छौ भने हाम्रो भविष्य कहाँ छ भनेर सोचेछौ एकपल्ट? त्यो व्यक्ति जुन सरकारमा बसेको मान्छेले भविष्य बनाउँछ भनेर आशा गरेछौ? विदेशीको रखेल हो त्यो भनेको। जुन मेन जगै छैन भने त्यो अर्थ रहँदैन। मेन कुरो जग रहनु पर्यो। तिमीहरूको घरमा अभिभावक हुँदा हुँदै बाहिरको अभिभावक ल्याएर राखेर हुन्छ यहाँ? हँ? ओ घन्टेका दास, बाहिरको अभिभावक चाहिँ ल्याएर राखेर हुन्छ? के भन्न खोजेको तिमीहरूले? बाहिरको अभिभावकले चाहिँ घरको अभिभावक निकालेर बाहिरको अभिभावक चाहिँ ल्याएर चलाएर चाहिँ राम्रो चलाइदिन्छ भन्ने तिमीहरूले सोचेका हौ? तिमीहरूको यस्तो उल्टो जमाना, उल्टै जमानामा कुदा। खाने यताबाट हो, यताबाट होइन। खाने यताबाट, निकाल्ने यताबाट। तर घन्टेका दासले चाहिँ यताबाट खाने यताबाट निकाल्ने गर्छन्। बुझ्यो कुरो? र एउटा व्यक्तिलाई खेदो खनेर गाली गरेर भिडियो उठाएर हालेर तथा नाम गाली गरेर अनि तिमीहरू नि जित गर्ने गरी लेख्छौ। तिमीहरूको त धज्जी उडाइदियो एउटै व्यक्तिले। अब हामी जस्तो बोल्नु पर्यो भने तिमीहरूको त सातो पुत्लो जान्छ, भोलि देशै छोड्छौ। तर देश चाहिँ नछोड, तिमीहरूलाई पनि बस्ने अधिकार छ। तिमीहरू पनि नेपाली हो, हामी पनि नेपाली हो, बुझ्यौ? सबको यहाँ शिर हुन्छ, शिरमा नेपाल हुन्छ, यति चाहिँ हेक्का राख। तर तिमीहरूलाई त अर्थ पनि छैन त्यसको, होइन? किन अर्थ बुझाउनु पर्यो तिमीहरूलाई? एउटा व्यक्तिको लागि त दास बनेछौ, विदेशी गुलामीको लागि। यहाँभन्दा बढी के भन्नु पर्यो? अलिकति बोल्दाखेरि भाती पुर्याएर बोल, सबैलाई सम्मान व्यवहार गर, तिमीहरूलाई पनि सम्मान व्यवहार गर्छन्। तिमीहरूले सम्मान व्यवहार गर्दैनौ भने तिमीहरूलाई पनि सम्मान व्यवहार गर्न जरुरी छैन। घन्टेका दास, कुरो सुन, तिमीहरू दासै हो, दासै कार्यकर्ता हो।
हजुरहरूले यहाँलाई त चिन्नुहुन्छ नि, अवश्य चिन्नुहुन्छ होला। उहाँको नाम हो श्री ज्ञान बहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, जुम्लाबाट सांसद हुनुहुन्छ र उहाँको बारेमा धेरै कुरा नभन्नु, एकदमै ज्ञानी मान्छे, विद्वान मान्छे। उहाँले त कहिले नासाबाट छात्रवृत्ति समेत पाएको कुरा गर्नुहुन्छ, कहिले गएर दिल्लीबाट चार्टर्ड एकाउन्टेन्ट गरेको कुरा गर्नुहुन्छ। युवाहरूको एउटा आश लाग्दा र पश्चिमतिरको एउटा उदयमान नेताको रूपमा लिइन्थ्यो यिनलाई हिजोका दिनसम्म। आज यिनको मतीमा मलेरिया लागे जस्तो देखिन्छ कि यिनको बोली र व्यवहार अलि विचित्र किसिमको हुँदै गएको पनि हामी पाउँछौँ यिनलाई। अहिले संसदको रोस्टरमा उभिएर बडा ज्ञान गुणका कुरा गर्नुहुन्छ, अर्थी उपदेश दिनुहुन्छ, राजनीति सिकाउनुहुन्छ, दर्शन सिकाउनुहुन्छ, अरू जम्मैलाई नराम्रो देख्नुहुन्छ, आफू मात्रै राम्रो कहलाउनुहुन्छ उहाँ। तर उहाँलाई मलाई भन्नु सोध्न मन लाग्यो कि उहाँ राजाको नाम बेचेर राजनीतिको व्यापार गर्ने व्यापारी होइन र? उहाँहरू आज सही भएको भए यो 35 वर्षमा जुन पुराना दलहरूले देश र जनतामाथि कुशासन थोप्रे, अन्याय र अत्याचार गरे, त्यसका विरुद्धमा आवाज उठाएर आज राजा स्थापित भइसकेका हुन्थे। जसरी जेनजीहरूले बालेन भाइलाई स्थापित गर्यो। त्यसकारणले अब उहाँहरूले धेरै गफ नलाउँदा हुन्छ कि उहाँहरूलाई राम्रोसँग चिनेका छौँ। अझ सकिन्छ भने ज्ञानेन्द्र भाइ समयमै सचेत हुनुहोस्, सतर्क हुनुहोस्, सुध्रिनुहोस् र आफ्ना एकदमै ओझेलमा परेको नेपालकै पश्चिमी दुर्गम क्षेत्रका ती बिचरा सिधा सादा जनताको दुःखका घाउहरूमा मलम लगाउनुहोस् कि अरूको कुरा चाहिँ नकाट्नुहोस् प्लिज।
ज्ञानेन्द्र शाही अहिले जापानमा हुनुहुन्छ। जापानबाटै लाइभ बसेर आफ्ना शुभचिन्तकलाई सम्झाउनु बुझाउनु हुँदै थियो होइन, मैले पनि हेरिराखेको थिएँ। तर घन्टेका दास कार्यकर्ता चाहिँ गएर त्यहाँ होइन तथानाम गाली बोले क्या, तथानाम गाली बोल्ने होइन, गुरुरु कुदेर जाने अनि गाली बोलिदिने, जे भएको गाली राउटे साउटे, पढ्न जान्दैन, अनपढ अरे होइन, त हल्लो अरे हल्लिनी होस् अरे, तथा नाम गाली गरेका थिए। त्यही भएको कारणले चाहिँ उहाँले चाहिँ प्रतिवाद गर्नुभएको हो। त्यो चाहिँ भिडियो अब स्क्रिन बनाएर बाहिर ल्याएर चाहिँ यी घन्टेका दासहरूले भाइरल गरिदिए। भाइरल गरिदिएपछि उनीहरूले गाली गरे होइन, गाली गरेपछि चाहिँ अब सहन त सकिँदैन नि त। अब मलाई गाली गर्यो भने म सहन सक्छु त, म पनि प्रतिवाद गर्छु नि त। त्यस्तै हो, मानिस हो ऊ पनि होइन, बुझ्नुपर्छ। अनि त्यहाँ पछाडि चाहिँ उहाँले चाहिँ प्रतिवाद गर्नुभयो र उनीहरूले चाहिँ भिडियो अब गाली गर्नु त्यहाँ गरिहाले होइन, लाइभमा बसेर गाली गरिहाले अनि भिडियो पनि उठाएर बाहिर ल्याएर सोसियल मिडियामा हाले है। हालिसकेपछि चाहिँ अब त्यहाँ भाइरल हुनको लागि त नेपाली मिडियाको पनि भूमिका रह्यो। अनि अब त्यस्तो बोलिसकेपछि त होइन, किनकि त्यो सबैलाई भनेको होइन, त्यो जुन जुन व्यक्तिलाई मात्रै भन्नुभएको हो ज्ञानेन्द्र शाहीले। मैले हेरिराखेको छु, ऊ स्टार्टिङमा लाइभ बस्ने बित्तिकै म पुगेको थिएँ र मैले तलबाट म्यासेज गर्दै पनि बोलिराखेको थिएँ। अनि त्यहाँ पछाडि चाहिँ एक दुईजना व्यक्तिलाई चाहिँ उहाँले भन्नुभएको हो, त्यो चाहिँ काटेर हालिदिएर सोसियल मिडियामा फेरि अनि त्यहाँबाट यी मूलधारका मिडियाहरू पनि माननीयज्यूले यस्तो बोलो त्यस्तो बोलो भनेर अनि त्यहाँ पछाडि पछि पछि लागे। अब उँधो लागेको मृगलाई खेद्ने नि त हो होइन, खेदे। उहाँले जुन घन्टेका दास कार्यकर्तालाई जुन जुन गाली गरेका थिए उहाँलाई चाहिँ प्रतिवाद गर्नुभएको हो होइन, सबैलाई गर्नुभएको होइन। अनि अब म अहिले केही भनिनँ होइन, ज्ञानेन्द्र शाही भनेको जनताको मामला सदनमा पुर्याउने र खरो तरिकाले बोल्ने भनेको एउटै हो। पहिलोचोटिमा पनि एमाले कङ्ग्रेसको सरकार हुँदा पनि खरै तालले बोल्नुभएको र अहिले जुन घन्टेको दास र घन्टेको सरकार हुँदाखेरि पनि खरै तालले बोलिराख्नु भएको छ। यसै गरी बोल्ने हो सदनमा होइन, म मान्छु। जे होस्, सही कुरालाई सही कुरा भन्नुपर्छ, गलत कुरालाई गलत कुरा भन्नै पर्छ। उहाँले जे बोल्नु भएको छ सही कुरा बोल्नु भएको छ, किनकि कसैलाई चाहिँ दास बनेर चाहिँ गएर गाली गर्न पाइँदैन। मलाई या मैले रास्वपा भनौँ या एमाले भनौँ या काङ्ग्रेस भनौँ भन्दैमा मलाई गाली गर्न कोही आउँछ भने म प्रतिवादमा उत्रिन्छु, 100% उत्रिन्छु। म गाली सहेर बस्न सक्दिनँ। त्यही भएको कारणले उहाँले पनि त्यही नै गर्नुभएको। र एउटा व्यक्तिले 4जना 5जना घन्टेका दास कार्यकर्तालाई यसरी बोल्दाखेरि किन देशै हल्लिएको, किन यति डराएको? डराउनु त पर्ने थिएन नि एउटा व्यक्तिले बोल्दाखेरि। अनि तिमीहरूले किन त्यहाँ गाली गर्न गयौ? गाली किन गर्नु पर्यो? तिमीहरू पचाउन सक्दैनौ भने पनि आलोचना नगर। किन आलोचना गर्न जान्छौ? किन त्यो एउटा व्यक्तिलाई खेद्न जान्छौ? खेद्न गइसकेपछि कसैले पनि छोड्दैन। तिमीहरू या जेसुकै भन, तिमीहरूको मात्रै देश होइन, सबको देश हो। यति कुरा हेक्का राख। घन्टे घन्टेका दास कार्यकर्ता कुरा बुझ। तिमीहरू त सडकमा पनि छौ, सदनमा पनि छौ, सरकारमा पनि छौ। हामी त कहीँ पनि छैनौँ, तर हामी उत्रिनु पर्यो भने तिमीहरूको धज्जी उडाइदिन्छौँ। यति कुरा हेक्का राख्नु।
रवि लामिछानेले सरकारको निर्णयले ठुलो ड्यामेज गर्यो, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्नुभएको छ। रवि लामिछानेज्यू, साँच्चैकै ठुलो ड्यामेजै गरेको छ। स्वास्थ्यमा कर, शिक्षामा कर, विद्युतमा कर। नयाँ सरकार, जनताले चाहेको सरकारले गर्ने यही हो त। अर्थमन्त्रीले जे काम गर्दै हुनुहुन्छ नि त्यो त जनविरोधी गर्दै हुनुहुन्छ। जनता यति आक्रोश छन् नि, हेर्नु, यसको परिणाम नि स्थानीय तहको चुनावमा निस्किन्छ निस्किन्छ। हेर्नुहोस्, सरकारले अहिले जुन तरिकाले कर बढाएको छ नि, गरिब जनता यति दुखी बनेका छन् नि है, यो सरकार पनि काम लाग्ने रहेनछ क्या। काङ्ग्रेस, एमाले र माओवादीको सरकार भन्दा पनि खत्तम रहेछ भन्न थालेका छन् रवि लामिछानेज्यू। तपाईँले पनि मूल्याङ्कन गर्नुहोस्, गाउँ गाउँबाट मूल्याङ्कन गर्नुहोस् है। पहिला भोट दिएकाले बेकार दिन्छु भोट, ठुक्क मेरा हात भन्न थालिसकेका छन् क्या। खै त तपाईँहरूले गरिब जनताको लागि के गर्नुभयो त? ल तपाईँ नै भन्नुहोस् त, 1 2 3 दुई चारवटा यसो देखाउनुहोस् त गरिब जनताको लागि। एउटा सुशासनको लागि राम्रो भनेको थियो, यसो सेवा सुविधा राम्रो भनेको थियो, तर के हुने जनतालाई शोषण गरेर केही सेवा सुविधा दिए जस्तो गरेर त भएन नि। जनतालाई त पुरा नङ्गे झार त बनाउनु भएन नि। पहिला त गरिब जनताको लागि हेर्नुहोस् त, तपाईँहरूले त विद्युतमा त राहत दिनुपर्ने होइन, कसरी आहत गर्नुभयो? विद्युतमा समेत तपाईँहरूले कर बढाउने हेर्नुहोस् त, शिक्षामा समेत कर बढाउने हेर्नुहोस् त, स्वास्थ्यमा पनि कर बढाउने हो त हेर्नुहोस् त। गरिब जनतालाई उकास्नेतिर लाग्नुपर्ने होइन। यत्रो लगभग 2/3 जनमतलाई तपाईँले लात हान्दै हुनुहुन्छ के? जनताको यो विश्वासलाई तपाईँले तोड्नुभयो, यो विश्वासमाथि घात गर्नुभयो रवि लामिछानेज्यू। जताततै अत्याधिक महँगी बढेको छ, यो त नेपालको कारणले होइन, अन्तर्राष्ट्रिय कारण हो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ युद्ध भएकै कारणले भनेर जनतालाई बुझाउन सजिलो भएको थियो। जब तपाईँले नि मनोमानी तरिकाले चाहिँ कर बढाउनु भयो नि, अनि ठुलालाई चाहिँ एकदम चैन हुने गरी जुन करको दर हेरफेर गर्नुभयो नि, त्यो चाहिँ एकदमै घातक छ। जनताको गुनासो एउटै छ कि इतिहासकै एउटा विज्ञ अर्थमन्त्री भएकै बेला गरिब जनतालाई चाहिँ करमाथि कर थुपारेर धनीलाई चाहिँ उकास्ने काम गरेकै हुनाले गरिब जनतालाई चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले शोषण गरेर धनीलाई पोस्ने रहेछन्, हुने खानेलाई पोस्ने रहेछन् भन्न थालिसकेका छन्। साँच्चै भन्यो भने अर्थमन्त्री स्वर्णिम वाग्ले त एकदम विज्ञ लागेको थियो, तर अर्थमन्त्री स्वर्णिम वाग्लेकै कारण नि रासपाको जनमत घट्दैछ, गिर्दैछ, हेर्दै जानु होला। अर्थमन्त्री स्वर्णिम वाग्लेकै कारण नेपाली जनता धेरै दुखित बनेका छन् र त्यही कारणले नि आगामी दिनमा हेर्दै जानु होला राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत गुम्नेछ, अवश्य गुम्नेछ। हेर्नुहोस् है, शिक्षामा कर, स्वास्थ्यमा कर, विद्युतमा कर, हरेक ठाउँमा कर, अब विद्युतीय गाडीमा कर हेर्नुहोस् है, अब चाहिने भन्दा बढी कर हेर्नुहोस् त। साँच्चै भन्यो भने त विद्युतमा चाहिँ सहुलियत दिनु पर्थ्यो क्या नेपाली जनतालाई। साँच्चै नेपाली जनताकै सरकार हो भने चाहिँ यसरी शोषण गरेर नेपाली जनतालाई दमन गरेर नेपाली जनतालाई नै नङ्ग्याएर चाहिँ सरकार चलाएर कुनै काम छैन है। र अहिले आएर तपाईँले सबै सांसदलाई चाहिँ हेर्नु त स्वकीय सचिव हेर्नुहोस् है दिने व्यवस्था गर्नुभयो नि। हेर्नुहोस् त कति सांसदहरूले त साला साली आफ्नै छोरा छोरी बुढीलाई चाहिँ राख्न थालिसके अरे। हेर्नुहोस् अब यही हो त नेपाली जनताले चाहेको, नेपाली जनताले देखेको सपना यही हो त, आफ्नालाई मात्रै पोस्ने। हेर्नुहोस् त यस्तो पनि हुन्छ त। हेर्नुहोस् यो कति व्यथित र विसङ्गति छ त रवि लामिछानेज्यू, यतातिर चाहिँ ध्यान पुर्याउनु होला। देशलाई ब्रह्मलुट गरेर जनतालाई शोषण गरेर दमन गरेर जनतालाई नै नङ्ग्याएर चाहिँ तपाईँहरू सत्तामा बसेर मोज मस्ती नगर्नु होला। जय राष्ट्रवाद।
म पनि रासपाको बालेनको समर्थक हुँ, तर मैले यो भिडियोलाई यसरी बनाएको छु कि जुन यो भिडियो बालेनको कट्टर समर्थक, रासपाको कट्टर समर्थक, जो रासपाले बालेन सरकारले गलत गर्दा पनि गलत भन्दा पनि राम्रो नै ठान्छ र राम्रो नै मान्छ, सही नै गर्यो सही नै हो भन्छ, वाहवाही गर्छ, तिनीहरूले यो भिडियो हेर्न नै सक्दैन, हेर्न नै चाहँदैन। त्यही भएर यो भिडियोलाई रासपाको बालेनको सच्चा समर्थकहरूले हेर्नु होला, रासपाको बालेनको कट्टर समर्थकहरूले अहिले नै स्क्रोल गरेर जाँदा हुन्छ। म कुरा गर्दैछु सरकारले 884 जना सांसदहरूलाई दिने भनेको स्वकीय सचिवको। अनि हामी बुझ्नेछौँ कि सरकारले गरेको हरेक राम्रो निर्णयमा पनि अवरोध गर्ने, विरोध गर्ने, शङ्का गर्ने, आलोचना गर्ने विपक्षी दलको नेता सांसदहरूले पनि किन सरकारको यो निर्णयलाई विरोध गरेन भनेर। यो सरकार नेपाली जनताले पुरानो राजनीतिक दलको नेताहरूको छोराछोरीहरूलाई नेपो बेबी किड्स, भ्रष्टाचारी, तस्करी, दलाली, भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेर आफ्नो आसेपासे र आफन्तलाई विभिन्न सरकारी निकायमा भर्ती गर्यो भनेर तिनीहरू विरुद्ध जनताले लडेर ती भ्रष्टहरूलाई सत्ताबाट निकालेर फालेर ल्याइएको बनाइएको सरकार होइन र। फेरि तिनी जनताले लडेर बनाएको, लडेर ल्याइएको सरकारले किन दुई पुरानो काम दोहोऱ्याउँदैछ? जेनजी आन्दोलन पछाडि सुशीला कार्कीको सरकारले जेनजी आन्दोलनको समयमा नेताहरूको घरमा नेपो बेबी किड्स भन्दै नेताहरूको घर जलाउने आन्दोलनकारीहरूलाई रिझाउनको लागि आर्थिक मिथ्याव्ययी भन्दै नेता, सांसद, मन्त्रीहरूको स्वकीय हटाइदिए। यतिसम्म कि सरकारबाट मन्त्रीहरूले पाउने तलब समेत कतिपय मन्त्रीहरूले लिएनन्। निस्वार्थ भावले देशको सेवा गर्ने र जनताले तिरेको करको दुरुपयोग नगर्ने, अनावश्यक रूपमा खर्च नगर्ने भनेर। तर अहिलेको सरकारले फेरि त्यही कुरालाई मन्त्री परिषदबाट नै निर्णय गरेर भ्युताइएको छ। अब हामी नेपाली जनताहरूको थाप्लोमा 884 जना सांसद मात्रै होइन, 884 जना सांसदहरूको आसेपासेहरूको पनि जिम्मेवारी थपेको छ। हामी जनताले पालेर दिनुपर्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले त झन् ती स्वकीय सचिवहरूको तलब र बैठक भत्ता समेत बढाइदिने बाचा गरेको छ। आफू सत्ताभन्दा बाहिर हुँदाखेरि स्वर्णिम वाग्लेले दिएको यो भनाइलाई सुन्नुहोस्, त्यस पछाडि म उहाँलाई प्रश्न गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठूला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ।
अरे अर्थमन्त्रीज्यू, एकतिर तपाईँहरूले प्रदेशमा राजनीतिक दलहरूको कार्यकर्ता भर्ती गर्ने ठाउँ भयो, राज्यलाई अनावश्यक आर्थिक भार पर्यो भने प्रदेश सभा खारेज गर्ने र प्रदेशलाई संकुचित पार्ने।
कुरा गर्नुहुन्छ, एजेन्डा बनाउनुहुन्छ र अर्कोतिर भने फेरि 884 जना सांसदहरूलाई 884 जना नै स्वकीय सचिव दिने निर्णय गर्नुहुन्छ। यो तपाईहरु कस्तो खालको दोग्लेपन हो? अहिले प्रदेशमा 550 जना सांसदहरू छन्। 550 जना सांसद धेरै कि 850 जना स्वकीय सचिव धेरै? ती 884 जना स्वकीय सचिवहरूलाई 5 वर्षसम्म राज्यले तलब, सेवा, सुविधा र भत्ता दिँदाखेरि 3 अर्ब भन्दा बढी तिनीहरूलाई नै खर्च जान्छ। त्यो 3 अर्ब बजेटले देशमा राम्रै विकास निर्माणको योजनाहरू पूरा हुँदैनन् र बेरोजगार युवाहरूलाई देशमा राम्रै रोजगारी दिन सकिँदैन र अब बुझौँ कि विपक्षी दलको नेता र सांसदहरूले सरकारको यो निर्णयको किन विरोध गरेन भनेर। सरकारको हरेक राम्रो काम र राम्रो निर्णयको सधैँ विरोध गर्ने विपक्षी दलहरूले किन विरोध गरेन भन्दाखेरि तिनीहरूलाई चाहिएकै यही हो, तिनीहरूले सोचेकै यही हो र हामी सबैलाई थाहा भएकै कुरा तिनीहरूले सधैँ गर्दै आएको पनि यही हो। आफ्नो आसेपासे र नजिकको आफन्त मान्छेलाई जनताले तिरेको करबाट, राज्य कोषबाट कुनै न कुनै सरकारी निकायमा लगेर थन्काइदिने, तलब भत्ता खुवाउने, जनताले तिरेको करबाट पालेर राख्ने, तिनीहरूलाई रोजगार दिने र अहिले रास्वपाको सांसदहरूले गर्ने पनि तिनै हुन्। खुला प्रतिस्पर्धाबाट इमान्दार राम्रो मान्छेलाई छान्ने होइन, आफ्नै नजिकको आसेपासेलाई आफ्नो स्वकीय बनाएर 5 वर्षसम्म रोजगार दिने हुन्। जनता त करको बारी बोकेर ट्वाल्ल परेर हेरेर बस्ने मात्रै। प्रधानमन्त्री बालेन शाहले केही वर्ष अगाडि आफ्नो फेसबुक वालमा लेख्नु भएको स्ट्याटसलाई कपी गर्दै उहाँहरूलाई नै बन्न मन लाग्यो। नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुरानो व्यापारीहरू। अहिले सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको निर्णयहरू सुन्दाखेरि एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटा भनाइ याद आयो।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
चान्स पाएको नेपालीले गर्छ, नेपाली हो नि। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई बालेन सरकारलाई पनि साँच्चीकै चान्स पाएकै हो त? के लाग्छ तपाईहरुलाई? सरकारलाई सफल बनाउने हो भने सही समयमा सही वाहवाही र समर्थन मात्रै होइन, आवश्यक परेको सही समयमा प्रश्न, खबरदारी र आलोचना गर्न पनि हामी जस्ता सच्चा समर्थकले सक्नु पर्दछ, गर्नु पर्दछ। नत्र भने प्रधानमन्त्री बालेन शाहको त्यही स्ट्याटस, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुरानो व्यापारीहरू। यस विषय तपाईँहरूको भनेको छ, तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू पनि मेरो कुरामा सहमत हुन्छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् है त।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई मेरो एउटै आह्वान छ। यो एउटा दुबईमा बस्ने लुते कुकुर सुरज 19 भनेर टिकटकबाट चिनिने मोतीबहादुर बजगाई झापा घर भएको, यसलाई जबसम्म एयरपोर्टमा हतकडी लगाएर, यसरी हतकडी लगाएर एयरपोर्टमा म झार्दिनँ तबसम्म म छोड्दिनँ। यसले चुप लागेर बसोस् कि बोलोस् कि नबोलोस् कि डजन्ट म्याटर। जब मेरो फ्यामिलीलाई यसले चलाएर मेरो आफन्तीहरूलाई, मेरो नानी बाबुहरूलाई, एउटा अन्डर एजको बच्चाहरूलाई, एउटा मेरो स्वर्गीय बुवालाई होइन, मेरो दिदी बहिनी आमा सासू मम्मीहरूसँग मेरो फोटोहरू जो जोडेर यसले चरित्र हत्या गरेको छ नि, यसले भन्यो होला म छोडिदिएँ भने यो टिकटकको कुरा हो, यो एज अ नर्मल कुरा होइन, यो नि सानो इस्यु होइन। यसले के भन्दो रहेछ भने मैले त्यत्रो गरेँ, यसलाई चाहिँ नि त्यत्रो ठोक्दा यो गर्दा त्यो गर्दा पनि यसले त कुनै रियाक्टै लिएन भन्दो रहेछ क्या। रियाक्ट त्यहाँ हुँदैन बाबु, यहाँ हुन्छ रियाक्ट। रियाक्ट भन्ने कुरा भित्र हुन्छ, छोरा मान्छेको बाहिर आएर अरूको जस्तो फोटो उठाउन बित्तिकै धरधरी रोनेर दाजु मिलु भनेर जाने मान्छे म होइन, बुझिस्? यो कुरा ध्यान राखिराख। तेरो ग्रुप जहाँ जाला नि तिनीहरूको सबै इतिहास छ, तिनको बालबच्चाले पनि हेर्ला। म बजाउन सुरु त अब गर्छु, तिमीहरूले जति बोलेका छौ त्यो रेकर्डहरू हामीसँग छ र त्यो जति भरिका खानदान छन् त्यति भरिका फोटो पनि त्यहाँ लगाउने हुन्छ, जतिले बोलेका छन् नि त्यो पनि हुन्छ। किनभने तिमीहरूले चरित्र हत्या गरेको छ नि त, तिमीहरूको असली रूप त बाहिर सकल त आउँछ, ती कहाँ कहाँ बस्छन् ती सबको खोजी कार्य त भएछ। र अर्को कुरा म एउटा कुरा के भन्छु भनेपछि त्यो बोल्नु नबोल्नु तेरो अलग कुरा हो, त परिचालित व्यक्ति होस् भन्ने कुरा मलाई थाहा छ। त 37 लेभल अथवा तेरो एउटा आइडी उड्यो भन्छस्, अझ एउटा 32 लेभलको तैँले तेरो औकातले भ्याउँछ दुबईमा बसेर। यो साइबर ब्युरोमा हालौँ, चेक गरौँ तेरो कति थियो सेलरी, तैँले कतिसम्म हाल्छस्, कसको कार्ड प्रयोग गरेर त कसबाट परिचालित भएर दुनियाँको लास उठाएर हिँड्छस्, त्यो पनि तेरो हिसाब किताब होला र तेरो मालिक पनि आउला त्यहाँसम्म को हो भन्ने कुरा। र अर्को कुरा जति पनि तलका छौ नि सेना मेना टेना बेना भन्दै तिमीहरू हिँड्ने फ्याँकेहरू क्या, घरमा तिमीहरूको संस्कार दिदीबहिनी चेलीबेटी नभएका बरु तिमीहरू याद राखिराख, समयमै सुध्र भन्छु म त। तिमीहरू त अर्का परिचालितमा कुइनमा बिगेर गएको त हो नि, तिमीहरू सुध्र। तर लुते कुकुरलाई हातमा हतकडी लगाएर तँलाई चिसो हावा नखुवाउन्जेसम्म जेलको नि तैँले सोचे होला यत्तिकै म हुन्छ भने तयार भएर बस, कुनै बेला पनि ब्याग रेडी गरेर राखेस्। यति कुरा हो, मैले धेरै बोल्दिनँ। थाइलाले बाहिर बोलेन भनेर यो नमान कि यसले किन मिल्न आएन, यो किन हाँसेर यो किन रमाएर हिँडिरहेछ। म बाहिर नि छोरो मान्छे हो क्या, छोरो मान्छे हो, इख भन्ने कुरा यहाँभित्र हुन्छ क्या, बाहिर हुँदैन। तर म कुनै पनि कसैलाई डर धम्की, कसैलाई तरास दिएर, कसैलाई धम्काएर हुम्काएर होइन, कानुनले जान्छ, कानुनले जुन कुरा भन्छ त्यही कुरा म लाग्छु। कानुन बिगेर हामी बाहिर जान मिल्दैन।
बुझेस्? त जे गर्छ तँलाई कानुनले गर्छ, नआत्तिन। त धेरै मातिएकोलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भने म प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई भन्छु तुरुन्तै तपाईँहरू स्ट्रङली, तपाईँहरूको गभर्मेन्ट दुई तिहाईको बहुमतको गभर्मेन्ट छ, तपाईँहरू दायाँ बायाँ टाले माले उसलाई उसलाई तल माथि अर्काको क्वेसन एन्सर नगर्नु, काम गर्ने हो, फ्याक्ट अगाडि बढ्नुहोस्। अर्कोचोटिको चुनावको त जित्ने भए न त एकचोटिको फल केराको जस्तो फल हो भने तपाईँहरू यही गरेर बढ्नुहोस्। म यति कुरा।
नाम ज्ञानेन्द्र भयो भन्दैमा सबैजना राजा होइबक्सिँदैन ज्ञानेन्द्र शाही। अनि जापानमा साथीहरूले हड्डी अलिक कम हाल्दैछन् कि क्या हो? हड्डी नपुगेर जसरी कुकुर भुक्छ नि त्योभन्दा धेरै परदेशमा गएर भुक्नुभयो अनि फेरि परदेशीलाई नै थुक्नुभयो। कतै ऐनामा अनुहार हेरेर आफैलाई थुक्नु भएको त होइन तपाईँले? साथीहरूले परदेशमा दुःख सुख गरेर गोल्ड लेभल विस्की खुवाएका थिए होला नि त। छाड्न त ओल्ड मङ्क भन्दा बेसी गनाउने छाड्नु भयो त यार। 4 आनाको खाएर 1 रुपियाँको धमास दिने, त्यो पनि परदेशमा बसेर परदेशीलाई नै तमासा देखाउने। अनि हाम्रा जापानका साथीहरू पनि नेपालका यस्ता नेता लानुहोस् जसले त्यहाँ गएर त्यो देशको राजनीतिज्ञहरूले पनि भन्नुहोस् नेपालीहरूले त खत्रै नेता लिएर आएछ। नक्कली सिए पढेको सर्टिफिकेट हातमा बोकेर जनतालाई ढाँटेर इन्टरभ्यूमा अनुहार देखाउन नसक्ने यी ज्ञानेन्द्र शाहीले यसरी जापानमा उल्टी गरिरहेका छन् ताकि अब त जापान सरकारले यिनलाई भिजा पनि दिँदैन होला अर्कोचोटि। जापानका साथीहरू यसरी 1 रुपियाँको खाएर 5 रुपियाँको छाड्ने अनि नसा सकिएपछि आफ्नो औकातमा आउने माननीयहरूलाई धेरै बेर जापानमा नराख्नु होला। अहिले त छादिरहेका छन्, अलिकति धेरै राख्नुभयो भने त्यही हगिदिन्छन्। फेरि यी यस्ता नेता हुन् जुन थालमा खायो त्यही थालमा हग्न माहिर छन्। बुझ्नुभयो होला मैले भन्न खोजेको। त्यही भएर ज्ञानेन्द्र शाहीलाई त्यहाँ राखेर नेपालको शान बढ्ने होइन, घट्छ साथी हो। त्यसैले जापानका साथीहरू नेता लाँदा छानेर लगौँ, राम्रालाई लगौँ, हाम्रा भन्दैमा 1 रुपियाँको खाएर 50 रुपियाँको छाद्ने छदुवा नेतालाई होइन। तपाईँहरूलाई लाग्दैन ज्ञानेन्द्र शाहीले जापानमा बसेर धेरै नै छादे भन्ने?